यो बाटो कहाँ पुगिन्छ नि? ठ्याक्कै नागडाँडा यत्तिकै घुम्दै हिँडेको। ल म्याका म्या डर लाग्छ जस्तो छ, म त जान्न यार एक्लै त यार। को बोलेको? यो त तलतिर जानु पऱ्यो यार, कता हो बाटो हो? त्यत्तिकै अफरोड हो कि मलाई चाहिएको चाहिँ। ल कहाँ हो यो? बवाल छ त बाटो त।
So what's up guys, welcome back to another episode of BRM Vlogs. So सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम ठिक छु गाइज। अनि अहिले चाहिँ दिउँसोको 1 बज्न लाग्यो है। अनि अब त्यही त हो नि, सधैँ अब भने जस्तो कहिले कहिले हुन्छ र होइन। अनि उठेर बोलिदिउँ केटाहरू, अब सधैँ त्यस्तै हो। अब लास्ट टाइममा आएर धोका दिन्छ क्या जसले नि। अब हिजोसम्म यता जाऊँ उता जाऊँ भनिरहेको थियो, अब अहिले जाऊँ ल हिँडौँ भनेर हिँड्ने बेलामा जाँदा फोन गर्दाखेरि अब नजाने अरे, ठिकै छ, केही भएन है। अनि आज माया पनि आफ्नै साथीहरूसँग घुम्न गएछ। सो आज म एक्लै नै छु, बालै भएन। म चाहिँ अब कहिले नगएको बाटो कता हुन्छ होइन, यहाँबाट म सिधै पामे जान्छु। पामेबाट चाहिँ अनि त्यसपछि त्यता कता हुन्छ है, त्यताबाट एकतिर कतै छिरेर म कहिले नगएको बाटोतिर लागिदिन्छु है। सो बाइकमा तेल पनि धेरै छैन र अब तेल पनि नहालिकन जान्छु, के हुन्छ हेरौँ होइन। अनि आज अब यसो भ्लग त हान्न पऱ्यो। सो त्यही भएर म अब एक्लै निक्लिदिन्छु। सो कता कता पुग्छु हेरौँ है त केटा हो, सही हो।
ल केटा हो, कोठाबाट त निक्लिएँ, तर कोठाबाट निक्लिएर पामे पुग्ने बेलासम्म नै मेरो माइकले चाहिँ काम गरेको रहेनछ र आवाज चाहिँ आएको छैन, त्यही भएर भोइस ओभर गरिरहेको छु, गाह्रो छ। सो त्यही भएर अब पामेतिरै पुगेर भेट्छौँ है त हामी, सही हो। ल केटा हो, म चाहिँ पामे पुगिसकेँ। अनि त्यहाँबाट बिहानदेखि केही खाएको थिएन, घरबाट एक प्लेट मोमो मात्रै खाएर हिँडेको भएर चाहिँ म यहाँ चाउचाउ किन्नु पऱ्यो भनेर गएको। गएर चाउचाउ साउचाउ त किनेँ, तर दुःखको कुरो के भयो भन्दा अनि मैले यसरी यहाँ ब्याग राख्छु, अनि त्यो चार्ज चाहिँ त्यसरी केबल चाहिँ जोडिरहेको छ नि त गोप्रोमा, अनि बिर्सेर हेर्नु है म यता फ्याट्ट यता आउँछु क्या। ल हेर्नु है एकैछिन हेर्नु है, यहाँबाट चाहिँ पैसा दिनलाई यसो यता यसो तन्केको मात्र के थिएँ, डाटा केबल चुडियो। अनि अब चुडिन्छ। ल हेर्नु, डाटा केबल चुडियो, अब तनाव छ। त्यसपछि मैले भरत दाईलाई फोन गरेर अर्को डाटा केबल मगाएँ त्यहीको त्यही।
ल केटा हो, मेरो डाटा केबल चाहिँ यस्तो भयो यहाँबाट चुट्टिएर यहाँबाट। अब यहाँ भरत दाजीसँग मगाएको, कति बेला आउनुहुन्छ है भरत दाई। ल गाइस, अहिले चाहिँ हाम्रो भरत दाजीले डाटा केबल ल्याइदिइसक्नुभयो। अब यहाँ फेरि जोडिसक्यो, अब जानु पऱ्यो यताबाट।
ल दाजी गएँ। ल केटा हो, ज्यानभरि पसिनै पसिना आँखाभित्र होइन। अनि यहाँ ठ्याक्कै त्यो चाउचाउ किन्न लगाएको थिएँ, अनि यसरी ब्याग त्यहाँ राखेँ होइन त्यो कुर्सीमा। अनि त्यसपछि हेलमेट चाहिँ लगाइराखेको थिएँ नि त, चार्ज जोडिराखेको थियो। अनि उठेर यसरी अगाडि जान्छु भनेको त त्यो चार्जर टुप्पै चुडिराखेको के डाटा केबलको। अन्त धन्न भरत दाईसँग रहेछ। सो भरत दाईले अर्को दिनुभयो है। सो अब यहाँ यताबाट जानुपर्छ, अनि एउटा पुल आउँछ क्या गाडी त, अनि पुल, अनि त्यो पुलबाट चाहिँ हामी पुल नपुग्दै होला सायद है, मलाई त्यस्तै लागिरहेछ। त्यहाँबाट चाहिँ हामी यता राइट लाग्छौँ। अनि त्यही नै हो केटा हो। अनि गोप्रो नि ढुस भइरहेको किन हो, आँटो नै खोया जस्तो गोप्रो। सो भरत दाजी चाहिँ पहिल्यै गएर आउनुभएको थियो त्यतातिर। अनि बाटो चाहिँ एक्लै जान चाहिँ ठिक ठिक छ अरे, दुईजना जान चाहिँ अलिक अप्ठ्यारै छ अरे। सो हेरौँ जाम कता पुगिन्छ। मैले दुईवटा चाउचाउ किनेँ, किन भन्दा भोक लागिरहेको छ अहिले। ऊ त्यता माथि जङ्गलतिर बाइक उक्लेन भने त त्यहीँ बसेर खानु पऱ्यो नि त होइन, भोक लागेपछि। सो त्यही भएर। अनि आज फेरि कोदे भाइले उता कतै राइड जाउँला दाइ भन्यो, अस्तिदेखि आफैले भनेको, फेरि मैले नि भनेको होइन भन्यो। अनि त्यहाँबाट ल त नि जाम्ला जाम भनेर मैले अझै बुढीलेमा शनिबार कति जाने हो भन्थेँ। अनि खोइ कोदेर म त उता राइड जाने हो के अरे, अब तिमीहरू कतै जाने भए जाऊ भनेर भनिदिएँ। र उनीहरू चाहिँ आज घुम्न गयो चारजना भएर। नत्र कोदेले आज बिहानै जान्न भनिदिएको भए नि म सायद तिनीहरूसँगै भए नि गइदिन्थेँ होला। तर अब तिनीहरू नि गइसक्यो लास्टमा, ल अब जानु पऱ्यो कतै भनेर फोन गरेको त म त जान्न यहाँ हो भन्न थाल्यो। ल उता बस भाइ।
अब के अन्त आफै प्लान बनाउँछ आफै उ गर्छस् भनेर म चाहिँ यस्तो गर्मीमा पनि त्यही माथि एक्लै चल्दैछ है त। ल अब चाहिँ पिचमा चाहिँ के कुदाइरहनु र होइन, बिस्तार बिस्तार जानुपर्ने हुन्छ। हामी अफरोडमा चाहिँ अलिकति राम्रो पर्फर्मेन्स दिनुपर्ने हुन्छ यदि अफरोड रहेछ भने। सो त्यही नै केटा हो, अब एकछिनमा भेटौँला है त, भेटौँला। ल गाइज म पुलमा त आइपुगेँ, तर पुल कटेरै होला यार जाने यार। भरत दाइ अर्कै बाटो जानु परेछ त, म अर्कै बाटो जाने हो, ऊ त्यहाँबाट जाने हो, म कताबाट हो, कहाँबाट हो, कहाँबाट हो यार त तेरिका त। ल केटा हो, यताबाट गयो भने घाँटी चाहिँ नपुग्छ क्या, हामी यताबाट चल्दैछ है त। माले फोन गरेको थियो भर्खरै कता हो अनि अब म चाहिँ सुनिलसँग कोतेसँग जाने भनेको थिएँ नि त, अनि एक्लै हो भनेको। ल त त्यही गर्नु बसेको रहेछ नि त। अरे ल कहाँ बसेर तेल पुग्छ पुग्दैन भन्ने कुरो हो केटा हो, पेट्रोल पुग्नु पऱ्यो त्यही हो। बाइकले धोका नदिए हुन्थ्यो। हिजो फ्युज स्युज गएको थियो, यहाँबाट आगो लागि भएर यार हिजो यार आगो लागि भनेर त्यस्तो साह्रो थिएन, धुवाँ उडेर है राति घर हिँड्न लागेको, 3-4 दिन भएको थियो नि त बाइक नचलाएको। अनि त्यसपछि बाइक चाहिँ यत्तिकै राखिरहेको थियो। अनि हिजो बेलुका अब घर जानु पऱ्यो भनेर बाइक निकाल्न लगाएँ। बाइक निकालेको त यार यहाँबाट त पुरा धुवाँ आउँछ के अरे यार। अनि त्यसपछि त्यहाँ एउटा दाइ हुनुहुन्थ्यो, दाइलाई बनाइदिनु भनेको ब्याङ्क बुङ्क खोलिदिनु भयो, खोलेर छोडेर हिँडिदिनु भयो हाम्रो माइला दाइले। त्यसपछि अर्को भाइले चाहिँ बिचरा धेरै नै बेर लाएर भए पनि बनाइदिए र म घर जान सफल भएँ है। धेरै धेरै thanks मेरो भाइलाई। अनि मैले चाहिँ खासमा यहाँ हेडलाइटमा चाहिँ त्यो ऊ हालेको थिएँ क्या स्टिकर दामीवाला, अनि त्यसले चाहिँ हेडलाइटले चाहिँ बाटो नदेखेर चाहिँ यता एउटा लाइट हालेको थिएँ क्या, त्यसै त्यही भएर नि होला है सर्ट भएर ऊ भएको। अनि त्यो लाइट साइट सब निकालेर फालिदिएँ, अगाडिको स्टिकर नि फालिदिएँ है। अगाडिको स्टिकर चाहिँ कस्तो हालेको थियो भनेर योभन्दा पहिलो भ्लगमा देख्नुभयो होला तपाईँहरूले, यदि देख्नु भएन भने म यता कतै हालिदिन्छु है। उयोमा साला सुनसान छ त, एक्लैमा डर लाग्ने यार, बाघ भालु नआयो हुन्थ्यो के अरे। त्यही हो चल्दैछ। ओइ हुन्न, कस्तो सुनसान बाटो हो यार यता त, म्या डर लाग्छ जस्तो छ। अन्त म त जान्न यार एक्लै त यार, म्या टोक्ने छ तेरि। आहा कति शीतल भएको। मा पुरै जङ्गल छ त यार, त एक्लै त डर लाग्छ यार, हुन्न यार। यस्तो ठाउँमा आएर बाइकले धोका दिदियो भने के हुन्छ एक्लै त तेरिका त। बाटो त छ यार, कता जाने बाटो हो त नि यो। ओ के हो बाइकको त पार्ट पुर्दै हल्ले जस्तो लाउँछ त मलाई त यार, के भयो बाइक? हो ए बुसुस बेरिङ सेरिङ ढुस भयो जस्तो छ मायाका यति उक्लिँदै। हो हो कहाँ हिँडेको किन हिँडेको अलिक बेलुकातिर शीतलतिर चाहिँ ठिक हुने रहेछ क्या यार। तेरिका त। ओ ओ ओ ओ ओ तेरिका त। ओइ ओइ वाट यहाँबाट कता हो यार त, तेरि यहाँ बस्ने ठाउँ रहेछ यार, चुडामणी चोक अरे। कहाँ आएँ त गाइस म यार। ल एकछिन रेस्ट हानौँ अब यहाँ। तेरि चाउचाउ खाइदिउँ एउटा, भोक लाग्यो। सो।
देख्न सक्नुहुन्छ मैले स्टिकर पनि उक्काइदिइसकेँ।
ल केटा हो, म चाहिँ अहिले चुडामणी चोक भन्ने ठाउँमा आइपुगेको रे है। अनि यहाँनिर धारा पनि रहेछ, मेरो बाइक यहाँ देख्न सक्नुहुन्छ। अनि अघि चाहिँ यस्तो भएको कि यहाँबाट यो यसरी आफै फुत्त छुट्टिँदाखेरि यो भित्रको यहीँ भित्र रहिराखेर यो मात्रै बाहिर फुत्तै आएछ क्या। अनि भरत दाइले दिनुभयो होइन। यहाँ तल खोला देखिरहेको छु। अनि एउटा बाटो यताबाट माथि जाने बाटो पनि रहेछ, अनि यो तल जाने बाटो। सो अब म कताबाट जान्छु, म्याप साप हेर्छु, एउटा चाउचाउ खान्छु, भोक लाग्यो। सो त्यही हो केटा हो, सही हो है त। ल केटा हो यार, ठिक भएछ नि त यार। त्यही म त्यो पुल जुन पुल नकट्दै त्यो एउटा जुन सानो बजार जस्तो आएको छ नि त्यहाँ, त्यो बजारभन्दा नि उतैबाट चाहिँ राइट जानुपर्ने रहेछ। म कहाँ आइदिएछु यार, त्यहाँ झुर भएन। अब यो बाटो गयो भने उ त्यो तल एउटा सानो गाउँसम्म मात्रै पुग्छ, यो माथिको बाटो गयो भने उता कता पञ्चासे भदौरे पुग्छ यार। त्यहाँ कहाँ एक्लै उहाँ जानु त नि यार। अब फेरि यही बाटो फर्किनु पर्ने भयो। ल त्यही केटा म चाहिँ यहाँ चाउचाउ खाँदैछु, फेरि चाउचाउ साउचाउ खाइसकेर अनि फेरि यहीबाट फर्किन्छु। अनि तल पुगेर भेट्छु तपाईँहरूलाई। अब त्यहाँ फेरि तल त्यो एउटा सानो बजार जस्तो आएको थियो नि, त्यहाँ पुगेर भेट्छु केटा हो। त सायद भोसडी। ल चाउचाउ पनि खाइयो होइन, यहाँ पानी पनि मिठो आउँदो रहेछ, पानी पनि खाइयो अनि एक पिस पनि हानियो। अब चाहिँ राखिदिन्छु म, अब फेरि यहीबाट फर्किन्छु अन्त नि। अब ल केटा, अब यसले यो ऐना सैना पनि झिक्दिने म्याका भोसडा है त। ल ल गाइज, ऐना नि झिक्दिएँ मैले, यस्तो देखियो बाइक चाहिँ। अब चल्दिस। ल म चाहिँ झरेर धेरै तल आइसकेँ है। खासमा म जान पर्ने भनेको चाहिँ हो त्यो बाटो रहेछ कि, त्यो बाटो रहेछ कि रे। अब यहाँ धेरै नबस्नु त डर लाग्छ त यार। ल तल पुगेर भेटौँला है त। सही।
ल गाइज, हामी चाहिँ जानुपर्ने चाहिँ यहाँबाट रहेछ है। अघि फोकडमा म रफ्तारै रफ्तारमा उता चल्दैछु, यताबाट चाहिँ रहेछ जानुपर्ने। त तेरिका त गोप्रोले फेरि ल्याङ हानिरहेको छ यार, किन हौ माका। ल गाइज, फोकडमा उहाँ पुग्यो है, तर पनि के भएन, त्यता नि यस्तो यस्तो ठाउँ रहेछ भन्ने त थाहा भयो नि त। सो अब चाहिँ यो बाटो जानुपर्ने हुन्छ। घाम चाहिँ लास्ट चर्किरहेको अझै नि। ओइ आमाका भोसडा थैत। Focus on the right. सही हो माचिस कहाँ आइपुग्यो, यताबाट रहेछ यार जाने यार। अघि कता हो कता हो भोसड। ओइ यहाँ त खतरा, ए मा कहाँ हो यो, बवाल रहेछ त यार यहाँ त यार। देखियो त एक बार ड्याम रहेछ नि त यहाँ नि। सही हो, जाऊँ। पौडी खेल्न चाहिँ यहाँ आयो भने सही रहेछ। ल अब चाहिँ पौडी खेल्न मन लाग्यो भने हामी यहाँ आइन्छ है त। सही हो माचिस। अघि नै बाटो आउनु भएको म कहाँ पुगिसक्थेँ गाइज यार। उडाइन्छु माका भोसडा म त यार। ओइ यहाँ त दादाजी डन्जी बस्नुपर्छ, बिस्तारै जानुपर्छ यार बाटोमा। थैत डन्जीले अलिक ख्याक्क पारिदियो भने त सकिएन। अब यहाँबाट कता हो फेरि एकबार हेर्नु पऱ्यो। अघि कस्तो फेरि उल्टै बाटो गइन्छ यार। थैत। सो यता चाहिँ होइन रहेछ है, यताबाट गयो भने चाहिँ उता एउटा हेम्जा भन्ने घर रहेछ, मान्छेको घर त्यत्तिकै लोकेसन त्यत्तिकै हेम्जा भनेर हालिदिएको होला। सो हामी चाहिँ यताबाट जानुपर्ने चाहिँ। पेट्रोल जोगाउ अभियान। ओइ खोला आइपुग्यो है। Cross the river, what the fuck. ओइ मैले त उल्टै हालिदिएँ यार फेरि यार, माथिबाट हाल्नुपर्ने केही छैन। अघि भरत दाइले त भन्नुभएको थियो क्या पुल नपुग्दै भनेर, म आफै जान्ने भएर मायाकोरी उताबाट गइदिएछु, परेन आफैलाई फर्साद। कता कता नाच्छ बाइक त यार मायाकोरी त।
तपाईँहरूले गोप्रोमा बाटो त राम्रै देख्यो होला यार, तर डेन्जर के गर ल म्याका खालि दुईवटा बाटो आएर हैरान भयो यार। ल हामी चाहिँ यो माथिल्लो बाटो जानुपर्ने चाहिँ। बल्ल हल्का जोस आएको थियो, फेरि म्याप हेर्नु पर्यो तनाव। तेरिका त बाइक त लर सर्भिसिङ गर्न पनि हुन्छ त, यस्तो भएपछि त यार। बाहरूलाई सोध्नु पऱ्यो कहाँ पुगिन्छ भने। यो बाटो कहाँ पुगिन्छ नि? ठ्याक्कै नागडाँडा यत्तिकै घुम्दै हिँडेको। ए नागडाँडा निक्लिन्छ भनेपछि। ए ल हुन्छ ल। सो केटा नागडाँडा निक्लिन्छ अरे यो बाटो चाहिँ, मतलबै भएन हामीलाई, जता पुग्यो नि अरे क्या त होइन, हामी नागडाँडै पुग्ने हो। ओमा हुत्तिन्छ त बाइक त उतातिर यार। गोप्रो कति बेला अफ हुन्छ मलाई थाहा छैन केटा, चार्जै छैन यार। त्यही चार्ज गर्दा पनि चार्जै हुन्न, के हो यार। ल चाहिँ नागडाँडा निक्लिने भयो, म चाहिँ फेरि बिहानकै बाटो जानुपर्ने भयो, बिहान नै हेम्जाबाट आएको अहिले पनि बाटै भएन नि। झन्डै उल्टेको यार, सही हो। मजा आउँदो रहेछ तर यार बाटो यार। हातै दुख्यो यार अहिले त यार। थेत। तेल चाहिँ थपेर आउनु पर्ने रहेछ यार, तेल भ्याइयो भने त मा तनाव हुन्छ त यार, नभ्याइएला। आया पाता पाता दुख्यो यार हातको त। थैत यस्तोमा रेस्ट हान्ने के रेस्ट हान्नु एक्लै। तान भाइ तान। सासै छोड्ला जस्तो गरेर त बाइकले त यार। ठाडै उकालो रहेछ यार। हात दुख्यो। के उम्ले धुवा उड्यो के हो तेरिका।
तान्छ बाइकले तान्न त हात दुखेको, तर केही छैन, माथि नै गएर रेस्ट हान्ने यार। यस्तो जङ्गलको बिचमा एक्लै के रेस्ट हान्नु भयो नि त। त्यत्तिकै अफरोड हो कि मलाई चाहिएको चाहिँ। साला मजा त्यस्तोमा पो मजा आउँछ, यस्तोमा त जति रेट नि मजा आउन्न, त्यही भएर रेट दिन पनि। ओइ कहाँबाट निकालेको हो यत्रो यत्रो ढुङ्गा? ए ठुलो ढुङ्गा थियो होला, त्यही फुटालेको होला मेबी है। ओ के हो यो, चराले पानी खाइरहेको रहेछ यार। यस्तो तातो होला पानी के खाएर होला हुन त, नपाउनु खाने नपाउनु भन्दा त होइन। सो त्यही नै हो केटा हो, तपाईँहरूलाई पनि आउनु मन छ भने आउन सक्नुहुन्छ यतातिर है। बाटो यस्तो बवाल लाग्यो मलाई त यार, म उस्तै पऱ्यो भने फेरि नै आउँछु अर्को दिन है। अन्त माथि चाहिँ कस्तो छ जाँदैछु कि यहाँसम्म चाहिँ ठिक छ है एकदम, हामीहरू जस्तो बाइकको लागि चाहिँ। कहाँ आयो कहाँ आयो यार। ल केटा अधिकारी डाँडा रे। यहाँ त बवाल रिजोर्ट रहेछ त यार, अन्नपूर्ण रिजोर्ट अरे यार। यस्तो यस्तो ठाउँमा यार खतरा खतरा रिजोर्ट खोलेर बस्दिएन यार मान्छेहरू यार त। तर एक्लै हिँड्दा नि मजा त मजा हुन्छ क्या, कोहीलाई कुर्नु नि परेन, कोहीलाई भेटाउँछु भन्नु नि परेन, आफ्नै पारामा चिलमा सही। अफरोड चाहिँ भ्याइ जस्तो लाग्यो यार त। ल केटा कहाँ आयो? ए यता माथि रहेछ। ओइ कहाँ आयो? अन्नपूर्ण गाउँपालिका आएछु त म त यार। अब कताबाट जाने? एक बार म्याप देख्न पर्यो। ल केटा यहाँ एउटा मन्दिर रहेछ, किराना पसल पनि रहेछ, यताबाट जानुपर्ने भयो। स्कुल पनि रहेछ ल है। फोटो सेसन चलिरहेको छ यहाँ। फेरि त्यो बाटो, यही बाटो चल्दिने हो म्या, एउटै हो दुइटा बाटो। ए आमा नि हो, बाटै बाटो छ त यार। ओइ मा भन्दै ल मा अर्का घर आइपुग्यो।
नाइस, बाटोमै निक्लियो केटा हो। इधर ही आया था ना, यताबाट त अहिले त्यो तल्लो बाटो आएको भने यताबाट यहाँ आइपुग्थेँ कि म, त्यो मैले यताबाट छिराइदिएको। ओइ साला यार, मलाई त दुइटै दुइटा बाटोले कन्फ्युजै कन्फ्युज बनाएको थियो यार। ए लेफ्टै लेफ्ट जाम, जहाँ पुग्छ पुग्छ होइन। कता हो कता हो, म्याप पनि कति हेर्नु त नि यार, त तेरि झ्याउै लागिसक्यो। दिदी यहाँबाट माथि बाटोमा निक्लिन्छ र यताबाट? ए ओए मा नौडाँडा आइपुग्यो। मिरर हालौँ कि नहालौँ त यार। यताबाट यस्तरी आएको थिएँ, फुट्यो भनेर लगाइदियो नि त नि। ए यहाँ आउँदो रहेछ ल सही हो। ल केटा नौडाँडा निक्लेको रे, हामी यता जान्नौँ। यता अहिले मामाले ठिसान्छ, हामी यता कास्कीकोट हुँदै जान्छौँ यार त। ल यताको भ्लग त मैले पहिला पहिला नै हालेर आएको छु के अरे, तैपनि जाम है, यसो थोरै थोरै क्लिपहरू हेरौँ ल के छ र जिन्दगी मरिलानु। आमा कत्रो किराले हानेको त तेरिका त यार, आँखामै फेरि कस्तो ओभरटेक गर्ने बेलामा फेरि अरू बेला भयो नि हुन्छ नि। ढाडमा पसिना आएर ब्याग भेरेछ नि त पछाडि। ल केटा अहिले चाहिँ कास्कीकोट पुगेको अवस्था है। अनि यो ट्याक्सीले झुर हानेर मलाई यार ओभरटेक गर्न नि दिइरहेन यार, किन हो साला। ऊ अहिले झन्डै ठोकिदिएको, यस्तो गरेर काटिन्छ के अरे यार। सो केटा म चाहिँ सरङकोटतिर आइपुगेँ के अरे है। अनि मायालाई फोन गरेको, तिनीहरू त्यहाँ भन्ज्याङ भिलेजमा छ अरे। ल हिँड्नु त सँगै जाऊँ भनेको, रिसाहा जान्न भन्यो, ठिकै छ। आज एक्लै हिँड्न लेखेको रहेछ। अब अहिले रुम्नी के जानु, यताबाट यहाँ तल चौतारी जस्तो देखे जस्तो लाग्थ्यो, एकछिन त्यतै चलिदिन्छु, तेल हेरौँ त। अहिले त न्युट्रल न्युट्रल लगाइन्छ, छ तेल पुग्छ। सो अब यता तलतिर लाग्दिउँ त एकछिन। अनि एकछिन गोप्रोको फुटेजहरू कस्तो आएर चेक हान्नु पऱ्यो। अझ गोप्रोले लास्ट ल्याङ हानिरह, अब यो गोप्रो पनि बेचिदिन्छु मैले साला। उफ रहन्छ क्या बाटै ब्लक। कहाँ यार चौतारी थियो त यता यार, यतै होला अलि बाटो बनाउनु लाएर होला सायद है। म गइनँ ल फर्किएँ। यतैबाट होला त्यो बाटो बनाउनु लागेको भएर हो क्या अहिले। ओए माका, ओए मासला, आया मैले त्यत्रो जोल्डिङै नदेखिरहेको थिएँ यार। थेत आँखामा के पस्यो यार, किरो मोबाइलै यहाँ ठोकिरहेको ट्याङ्कीमा के पस्यो यार आँखामा यार। ल अब मामा हेर्दै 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 जानुपर्ने हुन्छ। यताबाट जानु पर्यो, कता पुगिँदो रहेछ प्यान। ए यस्तरी घुम्दो रहेछ। यहाँनिर चाहिँ कसरी जान्छ त त्यो केबल कार? अरे यस्तोबाट कसरी छिर्दो रहेछ हेर्नु पर्यो, एउटा आउँछ अनि।
जाँदो रहेछ केटा हो। ल है, ए यो यसबाट चाहिँ यो माथि फुटुक्क उठ्दो रहेछ नि, जाँदो रहेछ।
ल यो पनि नयाँ नयाँ बाटो हो के अरे, म अहिलेसम्म नगएको। ए हेरौँ कहाँ पुग्दो रहेछ। आफै म त रिजोर्टमा पो आइपुगेँ। ए अँ यो रिजोर्ट अस्ति नै हामी आएको थियौँ नि। अँ यार यो रिजोर्टमा यताबाट नि आउँदो रहेछ यार। ल तपाईँहरू यो रिजोर्ट आउन चाहनुहुन्छ भने यत्रो उकालो चढेर चाहिँ आउनु पर्ने रहेछ, यताबाट बाइकै आउँदो रहेछ। ए मा टोक्ने कहाँ आइयो भनेर त ए आइरहेको। पँधेरी हो कि के भन्छ केटा यो ठाउँलाई चाहिँ। त्यतातिर आइपुग्यो हामी चाहिँ। ऊ यहाँबाट पो यार तल चौतारीमा जान्थ्यो यार, म कहाँ माथि खोजिरहेको थिएँ, म त यार पागलै भएछु नि यार। यहाँबाट पो त चौतारीमा जान्थ्यो यार। अब जाऊँ न त के भयो त नि होइन। ठिस भइदिइरहेको त्यहाँ। तर केटाहरू होला यार, म एक्लै आएको छु यार, कि जाने कि नजाने भयो क्या। एकपालि यसो गरौँ न के कस्तो छ माहौल। माहौल। आइयामा मैले त किन हो यार आजमा यो जोल्डिङै देखेको छैन। म यता अगाडि मात्रै हेरेर हिँडेको क्या, अगाडि भ्यू हेर्दै बाटो हेर्दै यहाँ अगाडि के आयो थाहै छैन। मायाका चस्मा पनि लगाएन मैले आज, त्यही भएर नि हो त। ओ केटाहरू छ यार यहाँ, स्योर छ यार, बाइक छ यार, टन्नै छ यार। यत्रो केटा केटा र केटी आइसक्यो, यत्रो केटा आउनु उकालिदिउँ केटा हो यहाँबाट, तर उक्लिन्न होला यार। ल केटा हो यही हो चौतारी चाहिँ, तर म नबस्ने, म यताबाट झरिदिन्छु तलतिर, बाटो छ होला सायद। फोटोसुट चलिरहेछ नाइटो देखाइ देखाइ आ सही हो, आदिने नानी त। ए पानी पर्नु लाग्यो यार त। ल अहिले चाहिँ यो बाटो हेर्दै जाऊँ है कस्तो रहेछ, अनि बाटो राम्रो रहेछ भने अर्को दिन फेरि यो बाटो हान्नुपर्ने हुन्छ है त। चौतारीमा कोही नभएको एकछिन त्यहीँ बस्दिन्थेँ म, मान्छे रहेछ नि भयो, नबसौँ एक्लै के गरेर बस्नु, कोसँग गफ गर्दै बस्नु त। मासलाई यो बाटो तल झर्छ कि झर्दैन, फेरि यही बाटो फर्किनु पर्ला र यार। उयो तल बाटो त छ, उयो पोखरी के पोखरी आइपुगेँ। तल तल झरौँ के रे है, यतै त होला। ल यार अर्को दिन यो बाटो हान्नुपर्छ होला जस्तो लाग्यो यार, बाटो यस्तै यस्तै भइदियो त हो के रे। अँ यार ठिक छ यार यो बाटो यार। ल नेक्स्ट रुटै मेरो यो। ए माका ए ब्रेक हल्का टाइट गर्नुपर्ने भएछ यार, उठेर त खुट्टाको ब्रेक हान्नै मिल्दैन त। ल केटा बाटो चाहिँ ठिक रहेछ यो, नेक्स्टमा भयो नि, नेक्स्टको नेक्स्ट भयो नि, जहिले भयो नि एक दिन चाहिँ हामीले यो बाटो तलबाट माथि हान्नुपर्ने हुन्छ। आज त म माथिबाट तल झर्दै हो के अरे, कहिले झरिसक्ने हो। ए आमा उहाँ तल पुग्नु पर्ने रहेछ यार। तेरि केही छैन, केलाई हतार नि त। वाह गोसडी।
इष्ट पिज्जा होला फेरि। पानी पऱ्यो होला, पानी पऱ्यो भने त बाटो त ढुस हुन्छ त यार, खत्तम हुन्छ त बाटो त। नपर पानी एकछिन म तल झर्ने बेलासम्म नपर प्लिज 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 पानी साथ देऊ मलाई। अन्त केही भएन, उकालोमा पो गाह्रो, ओह्रालोमा त म्या डोराउँदै भयो नि, झरालमला नि होइन र के के हो। बब्बाल लाग्यो अरे बाटो यार, माटो यार, अर्कोचोटि आउँछु आउँछु म। या ज्यान स्यान सब दुख्यो मेरो त। हेल्प चाहिने हो, हेल्प चाहिने हो। चोट त लागेन। ल जान्छ है। ल केटा दोस्त, खोइ अब बहिनी हो कि गर्लफ्रेन्ड हो I don't know, कसले लिएर आएको रहेछ बिचरा गुल्टिएछ। तर बाटो चाहिँ अफरोड हान्ने जस्तै छ यो चाहिँ। लाम्टा कता हो? यता तलतिर जानु पर्यो यार, कता हो बाटो है? ओइ माका, यस्तो ठाउँमा आएर म्याप हेर्नुपर्ने भयो। ए होइन, यतै होला, यतै हो जस्तो लाग्यो मलाई यो उ देखेर चाहिँ। चल्दैछ यतै। ओए ओए धन्य तलतिर तात भोसडी। त्यतिको त बाटो अफरोड हान्ने खालको मजा खालको छ त रे। नेक्स्ट राइड हमारा इधर ही होता है, नीचे से ऊपर। नघुस उल्टी है। को बोलेको? को बोले जस्तो लाग्छ त यार। त हावा। म रङ वे आएँ कि राइट वे आइरहेको छु भनेको क्या? माका ल कहाँ हो यो? बवाल छ त बाटो त। तेरी त्यो दोस्तहरू यताबाट आएको होला र होइन होला यार, यो बाटो त साह्रै नै छ यार। म पो अर्को बाटो आए जस्तो लाग्यो। उइ के हो यार, स्या छ होला यताबाट बाटो जाऊँ न, नभए के गर्नु त, फर्किउँला फेरि बाटो। ऊ छ जस्तो अघि बाटो त। यहाँ कताबाट हाल्ने यो? ओइ चिप्लिन्छ त वार, पानी परिसक्यो केटा हो। म यहीँ कता हो कता हो। आका।
पानी पऱ्यो केटा हो, गोप्रोको चार्जर छुटाउनु पर्ने भयो। लगभग म तल त आइसकेँ, पामेतिर, ए पामे अरे यो लेक साइडतिर निक्लिने रहेछ यताबाट होइन। अब यो बाटो चाहिँ नेक्स्ट राइडमा हेरौँला है, अर्कोचोटिको बाटो मेरो यही हुनेवाला छ। सो अहिलेलाई गोप्रो अफ हानिदिन्छु है त। सही यो म त रुझिसकेको छु।
ल केटा हो, म चाहिँ झर्दैछु तल, अझै झरिसकेँ होइन है। यो यस्तो पुल भएकोनिर आइसकेको छु। अनि मैले गोप्रो सोप्रो पनि झिकिदिएँ के अरे है, पानी पऱ्यो त्यही भएर। अनि देख्न सक्नुहुन्छ ऐना सैना नि मैले मिरर सिरर राखिदिइसकेँ। सो अब चाहिँ गोप्रो झिकिदिएँ के अरे होइन। लगभग आजको लागि भ्लग यति नै है। अनि अर्कोचोटि मेरो राइड चाहिँ यो बाटो हुनेवाला छ, किन भन्दा यो बाटो मलाई बवाल लाग्यो है। अब हेरौँ कस्तो हुन्छ होइन। अब भाग्यले दिएसम्म नेक्स्ट राइड चाहिँ हाम्रो यहाँनिर हुनेवाला छ। सो त्यही केटा हो, यदि च्यानलमा नयाँ छौ भने प्लिज सब्सक्राइब गर अनि भिडियोलाई लाइक सेयर सबै गरिदेऊ, माया देखाइदेऊ। सो त्यही नै केटा हो, सही हो। See on the next vlog है त। Check it out.